हेलो नमस्ते सम्पूर्णमा। आजको भिडियोमा हामी रुफस सफ्टवेयर प्रयोग गरेर बुटेबल युएसबी बनाउने तरिका सिक्दैछौँ। र यो रुफस सफ्टवेयर चाहिँ तपाईहरुले इन्टरनेटमा गएर फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। तपाई कुनै पनि इन्टरनेट ब्राउजरमा जानुहोस्। इन्टरनेट ब्राउजरमा गइसकेपछि तपाईहरुले माथि टाइप गर्नुहोस् RUFUS Rufus software भनेर डाउनलोड गर्नुहोस् र सर्च गर्नुहोस्। र तपाईले सर्च गरेपछि हो यस्तोमा आउँछ। तपाईले यसलाई चाहिँ अब बुटेबल क्रिएट गर्ने सफ्टवेयर हो यो। अब यसलाई चाहिँ सिम्पल खोल्नुहोस्। अब तपाईहरुले यसको अब यसलाई चाहिँ डाउनलोड गर्नको लागि यहाँ दिएको छ, तपाईहरुले जुनै पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब यो विन्डोज 64 86 छ कि 64 छ त्यहाँ हेरेर डाउनलोड गर्नुहोस्। र डाउनलोड गरिसकेपछि तपाईले डाउनलोड गरिसकेपछि यहाँ डाउनलोडमा आएर बस्छ। यहाँ डाउनलोडमा हेर्नुहोला। र मैले चाहिँ पहिला नै यसलाई कट गरेर यता डेस्कटपमा ल्याइसकेको छु र त्यही भएर मेरो यो डाउनलोड लोकेसनमा छैन। र यस्तो आइकन आउँछ यो। तपाईले यसलाई सिम्पल डबल क्लिक गरेर खोल्नुहोस्। यसलाई कुनै इन्स्टल गर्नुपर्ने आवश्यकता छैन। यसलाई तपाईले डबल क्लिक गरेर सिधै युज गर्न सक्नुहुन्छ। अब तपाईहरुले यसलाई अप्सन आएको छ दुईटा, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि तपाईको यसरी खुल्छ। अब यसरी खुलिसकेपछि अब तपाईलाई यहाँ भनेको अब युएसबी को आवश्यकता पर्छ। युएसबी मसँग चाहिँ पहिला पनि मैले एउटा विन्डोज 11 को बुटेबल गरेको थिएँ। म यसैलाई चाहिँ आज विन्डोज 7 को लागि बुटेबल गर्दैछु। र तपाईको यो चाहिँ अब विन्डोज 7 चाहिँ 4 GB देखिनको छ र विन्डोज 11 चाहिँ तपाईको 5 GB देखिनको 8 GB सम्म हुन्छ। र तपाईले अब यसको लागि चाहिँ युएसबी तपाईको माथि अटोमेटिक सो गर्नेछ युएसबी हालिसकेपछि। अब यसको लागि आइएसओ फाइल चाहिँ विन्डोजको आइएसओ फाइल चाहिँ तपाईहरुले चाहिँ अब यो चाहिँ डाउनलोड गर्नको लागि अब तपाईले इन्टरनेटमा गएर नि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ सिलेक्ट गर्नुहोस्। यहाँ सिलेक्ट गरिसकेपछि तपाईको डाउनलोड कहाँ छ, लोकेसन डेस्कटपमा छ कि तपाईको अब डाउनलोड लोकेसनमा राख्नु भएको छ। मैले डेस्कटपमै पहिले कट गरेर लिएर राखेको छु। र डेस्कटपमा जुन आइएसओ फाइल छ त्यसलाई सिलेक्ट गर्ने। त्यसलाई सिलेक्ट गरेपछि माथि अटोमेटिक युएसबी सिलेक्ट हुन्छ। तपाईको युएसबी अब कुन छ त्यहाँ नाम हेर्नु होला। अब मेरो चाहिँ पहिला विन्डोज 11 चाहिँ मैले बुटेबल गरेको थिएँ, मैले त्यही अहिले सो गरेको छ मेरो चाहिँ। अब यसको लागि स्टार्टमा क्लिक गर्नुहोस्। अनि अब यसले चाहिँ भनेको छ एउटा अप्सन आएको छ। अब यसलाई चाहिँ तपाईँले ओके गर्नुहोस्। अब यो चाहिँ भनेको तपाईँको अब फुल फर्मेट हुन्छ। अब यसको लागि रेडी गर्दैछ, यसले फर्मेट गर्दैछ। युएसबी चाहिँ तपाईँको अब नयाँ क्लियर भएर अनि अर्को बुटेबल हुने हो। अब यहाँ रेडी भयो। अनि तपाईँले चाहिँ अब यसरी चाहिँ अब यो सफ्टवेयर प्रयोग गरेर तपाईँले यो विन्डोज अब 10 को विन्डोज 11 अब कुनै पनि आइएसओ फाइल चाहिँ इन्टरनेटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ गुगल क्रोममा गएर माथि अब लेख्न सक्नुहुन्छ free download Windows 7 ISO file पनि लेख्न सक्नुहुन्छ। अनि त्यहाँ गएर तपाईँहरूले हेर्नुहोस् अब तपाईँलाई कुन मनपर्छ। अब यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज सिङ्गल ल्याङ्ग्वेज भनेको छ माइक्रोसफ्ट। अब यहाँ कुन छ तपाईँलाई मनपर्छ त्यो अब आवश्यकता पर्छ। 64 विन्डोज 7 8 8.1 11। अनि तपाईँले अब यसको चाहिँ डाउनलोड लिङ्क भनेको अब यो 25 GB 25.8 GB को छ यसको साइज। अब यसको साइज भनेको यहाँ डाउनलोड गर्नको लागि अब यहाँ लिङ्क राखेको छ, यहाँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ भनेको तपाईँले अब विन्डोजको लागि चाहिँ यहाँ सिरियल की पनि दिएको छ। यो चाहिँ एक महिनाको लागि हुन्छ। यो इन्टरनेटमा पाउने जुन आइएसओ फाइलहरू छ विन्डोजको आइएसओ फाइल छ, यो चाहिँ तपाईँको एक महिना मात्रै तपाईँले युज गर्न सक्नुहुन्छ। त्यहाँबाट बारम्बार अब एक्टिभेट गर एक्टिभेट गर विन्डोज भन्छ। अनि यहाँबाट सिरियल कीहरू पनि दिएको हुन्छ, तर यो सिरियल कीहरूले पनि तपाईँको एक महिनाभन्दा काम गर्दैन है। त्यसको लागि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोस्, म तपाईँलाई डाउनलोड लिङ्क पठाइदिनेछु। अब यहाँ हेर्नुहोस्, अब यहाँ रेडी भइसक्यो लाग्यो होइन। अब रेडी भइसकेपछि चाहिँ अब म यसलाई खोलेर हेर्छु। अब म कम्प्युटरमा जान्छु। कम्प्युटरमा गइसकेपछि म अब युएसबी म यसलाई खोल्छु डाइरेक्ट। म एकपल्ट डाइरेक्ट यसलाई टेस्ट गर्छु है। सेटअपमा जान्छु। सेटअपमा गइसकेपछि अब म डबल क्लिक गर्छु र इन्स्टल गर्ने तरिका त यो होइन, यसको अर्को मैले भिडियो लिएर आउनेछु, तर मैले त्यो यो भयो कि भएन भनेर मैले चेक मात्रै गरेको। र हामीले चाहिँ विन्डोज चाहिँ कसरी इन्स्टल गर्ने भन्ने बारेमा मैले अर्को भिडियो लिएर आउनेछु। हवस् त, नमस्ते, बाई बाई।